नमस्कार, म हो दिनेश चट्टान भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ दिनेश चट्टान भण्डारी युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, यो घटना हो सल्यान जिल्लाको, जो कि मुना थापा योगीले आत्महत्या गरिसक्नु भएको छ। उहाँको आत्महत्या गर्नुमा उहाँको श्रीमानको हात रहेको छ भन्ने कुरा सुन्नमा आइएको छ। किनभने उहाँको श्रीमानले मुना थापा योगीको जेठाजु नाता पर्ने एकजना व्यक्तिसँग उहाँको अनैतिक सम्बन्ध रहेको छ भन्दै आरोप लगाएपछि मुना थापाले आत्महत्या गरेकी हुन्। यस विषयमा बुझ्नको लागि हामी मुना थापाको एकजना गाउँकै साथीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। प्लिज यो भिडियो तपाईलाई कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। धन्यवाद।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम जीवनी राजगुरु, मेरो घर यही नजिकै हो।
मुना थापा योगी जो मृतक हुनुहुन्छ उहाँको निकै मिल्ने साथी।
हजुर, निकै मिल्ने साथी, एउटा नाताले अब दिदीबहिनीको नाता भए तापनि दिदीबहिनीभन्दा नजिकको नाता हाम्रो साथीको हो।
पक्कै पनि मुना थापा यति बेला यो संसारमा हुनुहुन्न होइन? तपाईँलाई विशेष गरी थाहा होला यो घटना किन घट्यो, उहाँले आत्महत्या किन गर्नु पर्यो,
आत्महत्या खास उसलाई झुटो आरोप लगाइयो। पहिलो कुरा गाउँको मान्छेहरूले झुटो आरोप लगाइदियो। लगाइदिइसकेपछि बुढोसँग अब गाउँमा पनि नराम्रै हल्ला फैलाइदियो। फैलाइसकेपछि अब पहिलो कुरा उसले आत्महत्या गर्नुको उसलाई झुटो आरोप लगाइयो। उसलाई अलिकति इज्जतको डर थियो। मसँग पनि हरेक कुरा सेयर गर्थ्यो उसले। अब बुढोसँग नराम्रो कुरा लगाइसकेपछि अब बुढोले कुरा नबुझ्दाखेरि अब उसलाई अब धेरै टर्चर आयो भनौँ। बुढोदेखि अब गाउँ समाजदेखि माइतीमा मम्मीहरूले पनि त्यस्तै बोल्नुभयो भन्न सुने मैले। सबैले अब कसैलाई उसलाई सपोर्टर नभएपछि उसले चाहिँ आत्महत्या गर्यो जस्तो मलाई लाग्छ।
के के कुराको झुटो आरोप लाग्यो उहाँलाई?
उसलाई अब मेन कुरा त्यो जुन झुटो आरोप लगाइएको दिन हो त्यो 25 गतेको रात हो। त्यो दिन म पनि सँगै थिएँ। ऊ पसलमा अब जहिले समथिङ 5 बजेभन्दा पछाडि ऊ कहिले पनि बस्दैन थियो। 25 गतेको दिन अब म आउँदै थिएँ उतादेखि, उसको ठुलोबा ससुरा अनि त्यस पछाडि त्यो लालबहादुर, सुनिल भण्डारी, अर्जुन दाई अनि त्यस पछाडि राजेश बाबु एकजना गाउँकै हाम्रो मेरै देवर बाबु, 4-5 जना त्यहीँ बसेर भनौँ न अब त्यो लालबहादुर मेरो जेठाजु पर्नुहुन्छ, लालबहादुर दाईको चाहिँ छोरी जन्मेको उपलक्ष्यमा पार्टी दिइराख्नु भएको रहेछ। दिदी सिधै आएर त्यो ढोका झ्याम्मै हान्यो के, ठुलो भए साइडमा बस्नु भएको थियो त्यो खाइरहेको जो लालबहादुर दाई अनि अर्जुन दाईहरू सिधा अगाडि, हजुर जेठानी दिदी ऊ आयो, पुष्पा दिदी आयो।
दिदी भन्नाले उहाँ जो मृतक हुनुहुन्छ उहाँको जेठान दिदी।
आइसकेपछि झ्याम्मै ढोका हान्दाखेरि ढोका हानेर भित्र छिर्यो। भित्र छिरिसकेपछि उसले भन्यो अहिलेसम्म यहाँ पसलमा बस्ने, उसलाई गाली गर्यो, अहिलेसम्म पसलमा बस्ने थुक्क कुकुर्ने, अघि पछि 5 बजेसम्म, 5 बजे म त पसलमा छु भन्दाखेरि तेरो बुढोले तँलाई नाना थरी शङ्का गर्छ भने अहिलेसम्म त किन बसिछेस् भनेर गाली गर्यो। गाली गरिसकेपछि रक्सी खानेले पनि घर घरमा लगेर खानुपर्छ, अनि यति बेलासम्म अहिले यो टाइमसम्म यहाँ पसलमा बसेर रक्सी खाने हो भनेर अरूलाई नि गाली गर्यो। गाली गरिसकेपछि फुवाजीले भन्नुभयो होइन बुहारी म पनि छु, किन गाली गर्छस् नगर भन्नुभयो। अनि उसले पसल बन्द गर्यो। बन्द गरिसकेपछि म उसको पुष्पा दिदी अगाडि थियो, उसको जेठानी दिदी, म बिचमा थिएँ, ऊ पछाडि थियो। पछाडि पछाडि आउँदाखेरि अनि उसले भन्यो दिदीले मलाई गाली गर्यो भनेर अलिकति मनमा चोट लगिसकेको रहेछ उसले अगाडि नै। अनि उसले भन्यो मलाई दिदीले गाली गर्यो, यस्तो गर्यो यस्तो गर्यो। होइन दिदीले तँलाई नराम्रो भन्न खोजेको त होइन, किन पिर मान्छेस् नमान, तेरै राम्रोको लागि भन्यो, तेरै भलाइको लागि भने हो होइन। अब त्योभन्दा पहिला पनि अब उसको बुढोले सधैँ शङ्काले मात्रै हेर्ने, त्यो कुरा त मलाई पनि थाहा छ होइन, सधैँ शङ्का गर्ने। अब घरमै
पहिले पहिले शङ्काले झगडा हुने यताउता हुन्थ्यो भन्ने।
एनी टाइम शङ्का मात्रै गर्ने दाईको बानी है, अब दाई भन्नुपर्छ मैले, शङ्का मात्रै गर्नुहुन्थ्यो उहाँले। अब प्रायः जसो म घरमा, म भर्खरै 1 मन्थ भयो, म 1 महिना भयो घरमा आएको। म माइतीमा बस्थेँ, उतैतिर पढ्छु पनि, कलेज उतै छ मेरो थारमारेमा। अनि 1 महिना भयो आएको, 1 महिना लगभग समथिङ 1 महिनामा त्यही 20-25 दिन त यिनीहरूसँगै साथ गर्दैमा बित्यो मेरो। 2 हप्तासम्म कल नगर्ने, 11-12 दिनसम्म कल नगर्ने। कल नगर्दाखेरि अब उसले मलाई भन्थ्यो जीवनी अब पहिला पहिला कल नगरेर बस्न नसक्ने मेरो बुढो मेरो माइलो अहिले मलाई म्यासेज पनि गर्दैन, मलाई ब्लक गरेको छ, फोन पनि गर्दैन, यत्रो दिन भइसक्यो भनेर रुन्थ्यो, कराउँथ्यो मसँग पनि, मसँग हरेक कुरा सेयर गर्थ्यो। अनि मैले भन्थेँ ठिकै छ, एक दिन जस्तो जब याद आउँछ त्यही दिन सम्झिनुहुन्छ, पिर नलिए भन्थेँ, मैले सम्झाउँथेँ उसलाई। त्यही 25 गते मैले त्यही विषयलाई लगेर भने। अब जस्तो म पहिला आएर गएँ, मैले त्यसलाई नरिसा भने, म बोलाउन आइसकेपछि ऊ गएन, नगएपछि म एक्लै फर्केँ। तल फर्किसकेपछि अर्जुन दाई उतादेखि आउँदै हुनुहुँदो रहेछ, दिदीले बोलाएको रहेछ मासु पकाएको। अब सधैँ फेरि यिनीहरूको कस्तो हो भने मिठो तितो जे जस्तो भए पनि उनीहरूको भनौँ अर्जुन दाईको श्रीमतीको नाम रञ्जना, रञ्जना भण्डारी होइन माइतीको। अनि रञ्जना दिदीको घरमा पाक्दाखेरि अब उनीहरू दुईवटालाई बोलाउँथ्यो, यहाँ पाक्दाखेरि उनीहरू दुईजनालाई बोलाउँथ्यो, आउने जाने त चलि नै रहन्थ्यो यिनीहरूमा, त्यस्तो नराम्रो सम्बन्ध कहिले नै थिएन।
जो मुना थापा मृतक हुनुहुन्छ उहाँसँग शङ्का गरिएको व्यक्ति उहाँको जेठानी दिदीको भाइ हुनुहुन्छ, मामाको छोरा भनेपछि उहाँकै पनि भाइ पर्नुभयो।
हजुर, मामाको छोरा। हजुर, उसकै भाइ पर्छ, उसकै भाइ। अनि
त्यसपछि त्यो दिन त्यो रात तपाईँ सँगै सुत्नुभयो?
हजुर हामी सँगै सुत्यौँ। अब भन्नाले पनि अब म अगाडि आएर गएँ, गइसकेपछि अर्जुन दाई उतादेखि आइराख्नु भएको रहेछ, उसले पठायो। पठाइसकेपछि मैले मुनालाई यति भनेको थिएँ, मन दुखाएर घरमा गयो, जिमिनलाई पठाएको आएन, त्यो त निकै रिसाए जस्तो छ, जा अर्जुन घर बोलाएर लिएर आइज भनेपछि अर्जुन दाई पनि आउनुभएकै हो यहाँ, उसले पठाएर आएको अर्जुन दाई। अनि पठाएर समथिङ अर्जुन दाई पनि त्यस्तै 10-15 मिनटकै अन्तरमा जानुभयो तल। अनि गइसकेपछि तल गएर भन्नुभयो खोइ अर्जुन मुना आएन भन्दाखेरि दिदी मुनाले त निकै पिर माने जस्तो छ, जान्न भन्छ, निकै रिसाएको जस्तो छ, म जान्छु घरमा गएर खाना खान्छु, मलाई पर्खिरह होलान् भनेर दाइ गइसक्नुभयो। गइसकेपछि त्यो दिन फेरि मान्छे धेरै थियो, अघि पछि नत्र हामी त्यो ठुल दिदी हामी कान्छीहरू सबै एउटै रुममा सुत्ने मान्छे, त्यसै दिन मान्छे धेरै भएको कारणले गर्दाखेरि नेक्स्ट रुममा हामी अर्को रुममा सुतिरहेको थियौँ। अर्को रुममा सुत्दाखेरि अनि बिस्तारा मैले अघि रेडी गरिसकेको थिएँ ल, अनि उसलाई मैले भनेँ ल जामिन अब खाना भ्याइसक्यो जामिन सुत्न भने, उसलाई लगेर मैले कोठामा सुताएँ, त सुत म एकछिन टिभी हेरेर आउँछु त भने। अनि सिरियल दिइरहेको थियो, अनि त सुत जामिन टिभी हेर्न भनेपछि जान्न भन्यो, त सुत त्यसो भए नजाने भएपछि म टिभी हेरेर आउँछु भने, उसलाई सुताइसकेँ मैले रुममा। अनि म त्यही हो त्यही 10 मिनट जति त्यो फोन है 10 मिनट जति म त्यही टिभी हेरेर फर्केँ। फर्किसकेपछि अनि दुईवटा हामी सँगै सुतेको, मेरो बाबुलाई ल्याएँ सुतेँ।
25 गते राति जुन दिन उहाँको श्रीमानले बढी शङ्का गर्नुभएको छ त्यो दिन जो मृतक मुना थापासँग तपाईँ सुत्नु भएको थियो सँगै, तपाईँ त साथी पनि हुनुहुन्छ, उहाँलाई ठ्याक्कै भन्दाखेरि गलत किसिमको आरोप लाग्यो, त्यो आरोप सहन नसकेर आत्महत्या गरी भन्नुभयो अघि तपाईँले।
हजुर हजुर म सँगै थिएँ उसँग।
छोटो विषयमा भन्नुहोस्, के के आरोप लाग्यो उहाँलाई, कसले लगायो आरोप?
आरोप उसलाई अब 25 गते राति अब हामी सँगै सुतेको, त्यो पहिला अब छिटै त्यो हल्ला थाहा भएन कि पहिला गाउँमा त्यो हल्ला चलिसकेपछि पछि मात्रै दाइलाई थाहा दिएको रे। अब ऊ जुन दिन उसले सुसाइड गर्यो त्यो दिन म घरमा थिएन, मेरो बाबु बिराम भएर 3 दिनको लागि श्रीनगरमा भर्ना गरिरहेको थियो, हस्पिटलमा थिएँ। अनि उसलाई नराम्रो आरोप लगाइसकेपछि उसले मसँग सेयर गरेको थियो, जीवनी मलाई यस्तो अर्जुन दाईसँग, अर्जुन दाई मलाई लिन जानुभएको, अर्जुन दाई लिन गइसकेपछि मलाई ए जाम भनेर तल जाम भन्दाखेरि मैले जान्न भने, भन्दाखेरि तिमीले खाना खाएको छैन रे, हिँड म तिमीलाई खाना पकाएर खुवाउँछु त्यसो भए भनेर भित्र बाहिर गरेको हुँ। या त त्यति बेला उनीहरूले देखेर यो आरोप लगायो त्यो मलाई थाहा छैन। अनि त्यो के अरे अर्जुन दाईले खाना पकाएर खुवाउँछु भनेर मलाई एकपल्ट बाहिर निकाल्नु भएको हो, म भित्र कोठामा बसिरहेको थिएँ, बाहिर निकाल्नु भएको हो। अनि पर्दैन दाई भनेर म रिसाएर फेरि म भित्र बसेको हुँ भनेर उसले मलाई सेयर पनि गरेको थियो, रोइरहेको थियो। अनि म ठ्याक्कै पछि कति त्यही 30 गते हो कि कति कति म हस्पिटल गएको थिएँ। अब उसले सुसाइड गर्दाखेरि यहाँ के गर्यो कसो गर्यो, उसको बुढा आएर के भयो कसो भयो त्यो मलाई केही नै थाहा छैन, सब उनीहरू दिदीहरूलाई थाहा छ।
त्यो आरोप चाहिँ के के लागेको छ ठ्याक्कै भन्नुहोस्।
आरोप उसलाई अब त्यो कोठामा बस्यो, उनीहरूसँगै बस्यो, त्यो रात सँगै बस्यो उनीहरू।
अर्जुनसँग सँगै सुते
हजुर अर्जुन दाई जो अर्जुन दाई हुनुहुन्छ, अर्जुन दाईसँग बस्यो सुत्यो उठ्यो भन्ने कुरा चाहिँ रहेछ, आरोप लगायो रहेछ। हामीसँग प्रमाण पनि छ, भिडियोसहित छ, हामी जहाँ गए नि त्यो प्रमाण देखाउन सक्छौँ भनेर चाहिँ त्यसरी उनीहरूले भनौँ न एउटा
को को हुन्थ्यो भिडियो छ हामीसँग भनेर आरोप लगाउने व्यक्ति
आरोप लगाउने एउटा लालबहादुर राजगुरु मेरो जेठाज दाई हुनुहुन्छ, एउटा सुनिल भण्डारी भन्ने मेरो देवर बाबुको साथी, मेरो देवर नै भनौँ।
साथी हुनुहुन्छ, उहाँहरूसँग के रहेछ त भिडियो रहेछ साँच्चीकै आरोप?
हजुर भिडियो खोइ अहिलेसम्म रिलिज भएको छैन। त्यो भिडियो थियो भने त यदि आफूलाई त्यस्तो भनौँ न निर्दोषी साबित गर्छ भने त भिडियो देखाउनु पर्यो उनीहरूले होइन। तैपनि अहिलेसम्म अब भिडियो बाहिर आएको छैन, छ भने पनि अब उनीहरूले देखाउनु पर्यो।
तपाईँ त निकै मिल्ने साथी पनि हुनुहुन्छ। मुना थापा योगी आत्महत्या गरिसक्नु भएको छ, उहाँलाई लगाएको आरोप सहन नसकेर आत्महत्या गरेको भन्ने खबर हामी सुनिसकेपछि यहाँको सत्य तथ्य के हो बाहिर ल्याउनको लागि यहाँ आइपुगेका छौँ।
उहाँको स्वभाव कस्तो थियो?
स्वभाव अब यस्तो थियो सर, अब उसले कहिल्यै पनि बाहिरको मान्छेसँग नराम्रो व्यवहार गरेन। अब बाहिरको मान्छेसँग सधैँ नम्र स्वभाव गर्ने होइन, अब मिठै बोली बोल्ने, कसैको मन नदुखाउने मान्छे हो। अब बाहिरको भनौँ न अब एउटा फोन म्यासेजको जो कुरा भयो होइन, त्यस्तो पनि ऊ भनौँ न त्यस्तो कहिले नि देखेन। अब प्रायः जसो दिदीसँग बस्थ्यो, उसले दिदीको भनौँ न दिदीले केयर गर्ने उसलाई, दिदीको बारेमा पनि सोच्थ्यो, दिदीले मलाई गाली गर्ला भएन, म गलत बाटोमा हिँड्दैन भनेर उसले कुरा पनि सेयर पनि गर्थ्यो मसँग, त्यस्तो कुरा सेयर गर्थ्यो। त्यस्तो नराम्रो व्यवहार उसले कहिले पनि देखाएन हाम्रो अगाडि। अब भनौँ न बाहिरको समाजहरूले त भन्छ भनेकै छ पनि होइन, उसले ऊ नराम्रो थियो र त उसले सुसाइड गर्यो भन्ने कुरा छ, त्यो बिल्कुलै होइन। एनी how उसँग एनी टाइम म हुन्छु, उसको दिदी हुन्थ्यो होइन। उसको बारेमा अब ऊ मरेर गइसक्यो, उसको हामीले उसको त्यो झुट कुरा लुकाएर हामीलाई मिल्ने के नै छ र है। त्यही पनि अब जो लालबहादुर राजगुरु दाई हुनुहुन्छ होइन, लालबहादुर दाईले पहिला नम्बर माग्नु भएको अरे, उसले त्यो कुरा मलाई नि सेयर गराएको थियो। नम्बर माग्दाखेरि उसले दिएन, या त हजुर जो व्यक्तिले आरोप लगाउनु भयो त्यहाँले चाहिँ नम्बर माग्दाखेरि उसले दिएको थिएन।
जसले आरोप लगायो।
उहाँले भन्नुभएको थियो अरे गफ गर्ने हुन्छ, कहिले बसेको टाइममा गफ गर्ने हुन्छ, गफ गफ गरौँला भन्दाखेरि तपाईँले त्यो भयो उसो भए दिन्न म, उसले नम्बर दिन्छु भनेर मोबाइल निकाल्न लगाएको मान्छेले पनि नम्बर दिएन छ। यस्तो कुरा गर्ने गाउँघरको भाउजूलाई पनि यस्तो कुरा गर्ने हो तपाईँले। लालबहादुर दाईले अब मलाई झुट कुरा लुकाएर मिल्ने के नै छ र। एक दिन मलाई म उहाँकै हाम्रो के हो भनेपछि एउटै भाइ सन्तान हाम्रो एउटा जुठो काटो पनि छ है। लालबहादुर दाईले एक दिन मलाई राति 10 बजे पनि कल गर्नुभएको थियो। उहाँले मलाई एउटा नेगेटिभ मेसेज पनि गर्नुभएको थियो। खास कारण अब त्यो के कारणले गर्नुभयो त्यो मलाई सत्य मलाई त्यो त थाहा छैन है। अब रातिमा गाउँमा त्यति बेला मैले फोन दिदीहरूलाई सोधेँ, सोधिसकेपछि उसको बुढी माइत गएको छ, डिस्कस परेर बुढीलाई माइत पठाएको छ, माइत गएको छ भन्दाखेरि दाइले मलाई लगभग उसको बुढी माइत गएको टाइममा समथिङ त्यस्तै 7-8 पल्ट कल गरिसक्नु भएको थियो। फेसबुकमा फ्रेन्ड थिएँ, मेरो नम्बर सोध्नु भएको थियो, मैले नम्बर दिएको थिएँ। अब जेठाज दाइले के काम पऱ्यो होला र भने मैले त्यस्तो नराम्रो सोच कहिले गएन कि। अब खासमा भन्ने हो भने म बुहारी है उहाँको, उहाँले मलाई त्यो शब्द बोलेर सुहाउने होइन। मैले राति 10 बजे फोन गर्दाखेरि भने दाइ अहिले किन फोन गर्नुभयो, के काम परेर फोन गर्नुभयो त भन्न भने मैले भनिसकेपछि त्यत्तिकै म पटारीतिर गएको थिएँ, घर जान लाग्छु, करेलीघारीको जङ्गलमा छु, त्यही भएर फोन गरेँ पनि भन्नुभयो। अब पटारी जानुहुन्थ्यो कि दाङ जानुहुन्थ्यो कि काठमाडौँ जानुहुन्थ्यो कि रातिको टाइममा बुहारीलाई फोन गर्ने टाइम होइन नि त त्यो। अनि त्यस पछाडि मैले भने किन जानुभएको दाइ, टाइम त ढिला भइसक्यो, 10:30 भइसक्यो, ढिला भइसक्यो, घर जान हजुरलाई किन ढिला गर्नुभयो त भन्दाखेरि उहाँले पक्क मलाई के भन्नुभयो भनेपछि मुखबाट म छोटी बस्न गएको भन्नुभयो कि। त्यो भन्दाखेरि मलाई कस्तो नमजा लाग्यो होइन, जेठाजु भएर मलाई त्यो बोल्ने शब्द होइन नि त भन्ने सोचेँ। अनि मैले केही बोलेन, छोटी बस्न गएको म भन्नु, पटारतिर छोटी बस्न गएको थिएँ भन्नुभयो। अनि मैले केही बोलेन, मैले सिर्फ दिदीको बारेमा जहिले फोन गर्नुहुन्थ्यो दिदीकै बारेमा सोध्थेँ, जेठानी दिदीको बारेमा, दिदी कहिले आउनुहुन्छ, के छ कस्तो छ, 2-4 दिनमा आउँछ, 2-4 दिनमा आउँछ भनेर त्यस्तै कुरा टाल्नुहुन्थ्यो उहाँले। अनि मैले लास्ट दिन के भयो भनेपछि जो दिन छोटी बस्न गएको छु भन्नुभयो त्यो दिन म तिमीलाई प्याक निकालेर कल गर्छु है भन्नुभयो। मैले नाइ भन्न सकेन, हुन्छ दाइ भने। अनि मैले फोन साइलेन्टमा राखेँ कि म अनलाइनमा थिएँ, बुढोसँग कुरा गरिरहेको थिएँ, अनलाइनमा थिएँ, मैले अफलाइन भएँ कि बुढोलाई पनि त्यो कुरा भनेन मैले। अनि त्यस पछाडि म अफलाइन भएँ, मलाई निन्द्रा लाग्यो, म सुत्छु भने। मलाई त्यो जो जेठाज दाइले भनिसकेपछि मलाई अर्कै भनौँ न दिमागमा एउटा नराम्रो कुरा आयो। अनि डाटा अफ गरेर म साइलेन्टमा फोन राखेर सुतिसकेँ। सुतिसकेपछि त्यहाँले धेरैचोटि फोन गर्नुभयो रहेछ, मेरो फोन रिसिभ भएन, म सुतिसकेको थिएँ। अनि मैले मोबाइल पनि हेरेन। अनि मेरो फोन रिसिभ नभएपछि दाइले एउटा म्यासेज गर्नुभएको रहेछ मलाई, जीवनी किन फोन रिसिभ नगरेको, म तिमीलाई जिन्दगीमा अप्ठ्यारो पार्ने छैन भनेर त्यो म्यासेज गर्नुभयो मलाई। गरिसकेपछि मैले सोचेँ के कारणले यस्तो म्यासेज गर्नुभयो, किन रातिको टाइममा कल गर्नुभयो त दाइले मलाई भने। भेट भयो, त्योभन्दा पछि पनि भेट भयो, तर मैले त्यो कुरालाई मैले कोटाउन सकेन। अब म भनौँ न एउटा घरकै भाइ बुहारीलाई त्यस्तो नराम्रो, अब रातिको 10:30 बजेको टाइममा मलाई बुहारीलाई त्यस्तो भनेर म्यासेज गर्ने, त्यस्तो भनेर फोन गर्ने मान्छेले बाहिरको गाउँ समाजको मान्छेको घरबार बिगार्न कति नै बेर लाग्ने हो र होइन। अब मलाई त्यो भनेर म्यासेज गर्नुभएको थियो। अनि मुनालाई पनि सोधेँ मैले कुरा गरेँ, उनीहरूसँग सेयर गरेँ, यसो यसो भनेर लालबहादुर दाइले मसँग यसो कुरा गर्नुभयो, कारण के हो, मलाई पिर पऱ्यो भनौँ न, एउटा मन दुख्यो मलाई भन्न भनिसकेपछि उनीहरूले भन्यो ठिकै छ छोडिदे, किन गर्यो होला त भन्ने उनीहरूले मलाई सम्झायो।
तपाईँको हिसाबमा अब तपाईँको जेठाजु जसले आरोप लगाउनु भयो र गलत व्यवहार, ठिक छ, तपाईँको भनाइ गलत।
हजुर, उहाँले मलाई पनि भनौँ न एउटा ब्ल्याकमेल जस्तै गर्न खोज्नु भएको थियो भन्ने मेरो भनाइ हो। एउटा म बुहारी हो होइन, उहाँको भनौँ न एउटा हामी छुइँदैनौँ, लागु हुन्छ भनेपछि एउटा जुठो काटो छ भनेपछि घरकै भाइ बुहारीलाई मलाई रातिको टाइममा एउटा केटीलाई जस्तै जिस्काएर मलाई फोन गर्नुहुन्छ भनेपछि उसलाई फोन गर्न, उसलाई ब्ल्याकमेल गर्न, उसको घरबार बिगार्न कति नै बेर लाग्छ र। उनीहरूले नै जानेरै यो सब झुटा आरोप लगाएको हो कि मुनालाई।
मुना थापा जो मृतक हुनुहुन्छ उहाँलाई एकजना अर्जुन राउतको नाम जोडिएर उसँग बस्छ भन्ने आरोप तपाईँको जेठाजुले लगाइसकेपछि अथवा तपाईँ अर्को सुनिल भन्ने व्यक्तिले लगाइसकेपछि उहाँको श्रीमानले यो कुरालाई सुन्नुभयो र घरमा टर्चर दिइसकेपछि आत्महत्या गर्नुभयो भन्नुहुन्छ।
हजुर, घरमा म त्यो दिन त्यो टाइममा म घरमा थिएन। अब दिदीहरूले भनेको राति 12 बजे घरमा आइपुग्नु भएको अरे दाइ। घरमा आएर बिहान 6 बजे चाहिँ तल उसको दिदीको घरमा देखा पर्नु भएको अरे। उनीहरू रातभर सँगै बस्यो होला, के के कुरा गर्यो कुनै थाहा छैन। अब बुढो पनि पढे लेखेको मान्छे, जब गर्ने मान्छे, अब सायद यदि राम्रो मनले कुरा गरेको भए, राम्रो मुखले सोधेको भए सायद यो समय पनि आउँथेन कि भन्ने मलाई एउटा भनाइ पनि छ। अब रिस त उठ्छ नै, जो कोलाई पनि उठ्छ होइन, आफ्नो श्रीमती अरूसँग लसपसमा छ भन्दाखेरि जसलाई पनि रिस उठ्छ, त्यो त स्वाभाविक नै हो। तर पनि एउटा बुझेको मान्छेले घरभित्रको कुरा घरमै सोध्नु पर्ने थियो एकपल्ट, हो कि होइन त, के हो कसो भनेर उसलाई एक वचन उसलाई सोधेर त्यस्तै शङ्कास्पद कुरा हुन्थ्यो भनेपछि त्यति सब गर्न सुहाउँथ्यो। अनि फेरि त्यति भाँडभैलो गर्न पनि केही जरुरी थिएन। पसलमा आगो लाउनु भयो भन्न पनि सुनेको छु, मैले देखेको त छैन है, अब गाउँको मान्छेले देख्नुभएको रहेछ, पसलमा आगो लाउनु भयो भन्न सुनेको छु। अनि त्यति सब गरिसकेपछि अब एक वचन राम्रो मनले सोधिदिएको भए पनि यति सब हुन्थेन। अब गाउँको मेन कुरा त्यो जसले कुरा लगाइदियो, जसले कुरा नराम्रो हल्ला चलाइदियो, मेन कुरा त्यो कुरा सहन सकेन मुनाले, इज्जतको ख्याल थियो उसलाई। अनि बाबुआमाको लागि पनि सोच्यो उसले, एउटा ऊ इज्जतदार बाबुआमाको छोरी हो होइन, उसको बाबा अब पुलिसमा अफिसर, पुलिस अफिसर मान्छे, उसले बाबुआमाको इज्जत सम्झेर पनि हो। अनि मेन कुरा अब अर्को कुरा के भने अब बुढोले कुरा बुझिदिनु भएन, दाइले कुरा बुझिदिनु भएन। अब कुरा नबुझेर एक्कासी आवेगमा आउँदाखेरि शङ्कास्पद अब शङ्का गर्दाखेरि त्यस्तो नराम्रो बिहेभ देखाउँदाखेरि डाइरेक्टली अब डिभोर्स दिन्छु भन्ने कुराले चाहिँ उसलाई अलिकति टचर भयो कि, डिभोर्सको कुराले उसलाई ज्यादा टचर भयो मलाई जस्तो लाग्छ।
दोषी त पक्कै दोषी नै मान्नुपर्छ होइन। कारबाही कस्तो किसिमको कारबाहीको माग गर्नुहुन्छ त?
कारबाही त म चाहन्छु कि यदि हाम्रो बयान अनुसारको कारबाही दिलाउन चाहन्छ भने सरकारले होइन, आज उसको भविष्य बिगार्यो, हिजो मलाई पनि बिगार्न खोजेकै हो त्यो मान्छेले, जो मेरा जेठाज्यू हुनुहुन्छ, मलाई पनि बिगार्न खोजेकै भनौँ। रात बिरात मलाई 10:30 बजेको टाइममा कल गरेर एउटा केटी जस्तो जिस्काएर म्यासेज गर्ने, कल गर्ने भने त मलाई पनि बिगार्न खोजेकै हो भन्छु म है, मेरो भनाइ त्यो छ। अनि आज उसको बिगार्यो, उसलाई छोड्यो भने भोलि अरूको पनि बिगार्न सक्छ होइन, कडाभन्दा कडा सजाय होस् होइन। अब त्यही नै चाहन्छु म होइन। अब तिनीहरूलाई छोडेर भोलि अरू कसैको फेरि अर्को जनाले ज्यान गुमाउन नपरोस्, अर्को कसैको घरबार नबिग्रियोस् के।
पक्कै पनि पीडामा हुनुहुन्छ, सँगै खेलेको सँगै बोलेको साथी गुमाउँदाखेरि त निकै पीडा लाग्छ होला, निकै याद गर्नुहुन्छ होला तपाईँले।
याद त आउँछ नै, अब कुवा जाँदा याद आउँछ होइन, धारा जाँदा याद आउँछ, अब घरमा बस्दा याद आउँछ, उसको बाटोमा अब याद आए पनि के गरौँ होइन। यदि उसले हाम्रो साथीको लागि मात्रै सोचेर भए पनि मर्दैन थियो त, उसको लागि सपोर्टर हामी थियौँ। अब ऊ मरेर अब गाउँको नजरमा दोषी त ऊ नै भयो है, तर गाउँ समाजले जो आरोप लगाइरहेको छ त्यो होइन, बिल्कुलै होइन। म विश्वासका साथ छातीमा हात राखेर भन्छु त्यो बिल्कुलै गलत थिएन। अब हामीलाई थाहा थियो नि त, 24 घन्टा हामी साथीमा हुने मान्छे हो होइन। अब मेन कुरा अब जसले कुरा लगाइदियो नि, अब उनीहरूको कुरा सुनेर पनि अब गाउँ समाज यस्तै त हो होइन। गाउँ समाज भनेको अब एउटा कुरा पाए पनि दुईवटा कुरा जोडिहाल्छ नै। अब गाउँ समाजको कुरा सुनेर पनि उसले उ गर्न सकेन, दुःख त लाग्छ नि। अब संसारभरिको सबैभन्दा मिल्ने साथी पाएको थिएँ, एउटा आमा बुवाको जस्तो माया दिएर बसेको थिएँ म होइन। गाउँ समाजमा बसे जस्तै भनौँ न, आमा बुवाले दिएको माया जस्तै गरेर गाउँ समाजमा अडिन सफल थिएँ म। मेरो बुढा नि अब घरमा हुनुहुन्न, बाहिर जानुभएको छ। अब उनीहरूकै साथले उनीहरूकै मायाले गर्दाखेरि म गाउँमा अडिन सफल थिएँ। अब उसले त्यति मिल्ने साथी एउटा आमा बुवाको जस्तो माया दिएको मान्छेले छोडेर जाँदाखेरि त दुःख नै हुन्छ नि। अब म हस्पिटलमा थिएँ, उसले यहाँ 3 बजे सुसाइड गर्यो रहेछ, 5 बजे मैले खबर पाएँ। खबर पाउँदाखेरि म हस्पिटलमा एक्लै थिएँ। मेरो सासूमालाई मैले अघिल्लो नै दिन घरमा पठाइदिएको, बिहान पखै मैले घरमा पठाइदिएको थिएँ। अनि 3 बजे उसले सुसाइड गरिसकेपछि 5 बजे मैले खबर पाएको। खबर पाइसकेपछि मलाई भनौँ न एउटा म मुर्छा परेको रहेछु, डक्टरहरू आयो रहेछ, डक्टरहरूले कन्ट्रोल गर्यो रहेछ। एकजना साथी पनि थियो, उनीहरूले सबै अब आएको त्यो पेसेन्टहरू सबैले मलाई कन्ट्रोल गर्यो रहेछ। म 6 बजे घर आउन भनेर रेडी भएको मान्छे डक्टरले आउन दिएन मलाई। अनि भोलि पख आउँदाखेरि पनि यहाँ घरमा आउँदाखेरि पनि म भर्खरै आँगनमै प्रवेश गरेको थिएँ। आँगनमै प्रवेश गर्दाखेरि पनि फेरि पनि मुर्छा परेछु म, उसलाई भेट्न पनि पाएन मैले है। दुःख त लाग्छ नै, अब मन मिल्ने साथी, संसारभरिको मन मिल्ने साथी थियो, तैपनि आमा बुवाले दिएको जस्तो माया दिएको थियो उसले। दुःख लाग्छ, दुःखमै छौँ भनौँ।
हस्, पक्कै पनि दोषी ठहर भएपछि, साबित भएपछि कारबाहीको भागीदार हुनुपर्छ। जो कोहीले गल्ती गरे पनि उहाँको ज्यान त छैन, ज्यान फर्काउन नसके पनि दोषीले कारबाही।
बस हामीलाई यति यति आशा छ, उसले छोडेर गइसक्यो, उसलाई जो झुटो आरोप लगायो त्यो व्यक्तिलाई उसको आत्माले शान्ति पाउनलाई भए पनि कडाभन्दा कडा सजाय होस्, यही चाहन्छौँ हामी।
हस् हस्
भोलि उसले गर्दाखेरि अर्को कसैको घरबार नबिग्रियोस् भन्ने हाम्रो भनाइ छ।
हस्, धन्यवाद।
धन्यवाद।
आजको लागि यो भिडियो यति नै। आशामा छु साथीहरू यो भिडियो तपाईलाई मन पर्यो होला। यदि भिडियो मन परे लाइक गर्नुहोला, साथमा मिठो कमेन्ट पनि गरिदिनु होला। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथमा आउने बेल आइकनलाई पनि थिचिदिनु होला। फेरि भेटौँला साथीहरू नयाँ भिडियोको साथमा। नमस्कार।